नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की।
नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्वतन्त्र न्यायपालिकालाई चौतर्फी रूपमा विवादित बनाइँदै न्यायालय अविश्वासको डिलमा धकेलियो। संसदपछि अदालतलाई निकम्मा बनाउने प्रयास।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने नेपाल बार एसोसिएसनको निष्कर्ष। राजीनामा नदिए आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुने भनाई।
मंसिरभित्र सक्ने गरी महाधिवेशनको कार्यतालिका बनाउन कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। तत्काल कार्यसमिति बैठक बोलाउन वरिष्ठ नेता रामचन्द्र पौडेलको माग।
दोस्रो कार्यकाल दोहोरिन्न भन्ने वाचा गरेका एमाले अध्यक्ष ओली आगामी महाधिवेशनमा फेरि दोहोरिने वातावरण तयार पार्दै वडा र पालिका तहको अधिवेशनमा ओली पक्षको एकलौटी।
बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको विश्वासको प्रस्तावमा आज प्रदेशसभामा मत विभाजन हुने, विश्वासको मतमा बहुमत नपुग्ने गठबन्धनको दावी।
चीनले परमाणु शक्तियुक्त हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको अमेरिकाको आरोप। पृथ्वीको फन्को मारेर लक्ष्यभेद गर्न सक्ने क्षेप्यास्त्र परीक्षणले अमेरिकी चिन्ता बढ्यो।
र आईसीसी T20 विश्वकप क्रिकेटमा पाकिस्तानको लगातार दोस्रो जित, न्युजिल्यान्ड 5 विकेटले पराजित।
अब समाचार विस्तारमा। पछिल्लो समय अदालतभित्रको विवाद छताछुल्ल भएको छ। आम जनताले विश्वास गर्ने लोकतन्त्रको बलियो खम्बा न्यायालय विवादमा तानिँदा विद्यमान व्यवस्था नै सङ्कटमा पर्ने चिन्ता बढेको छ। पछिल्ला केही घटनाक्रमले अदालतमाथि निरन्तर रूपमा नियोजित रूपमै आक्रमण भइरहेको देखिन्छ। न्यायालयका विकृति हट्नुपर्छ भन्ने सबैले चाहेका छन्, तर संवैधानिक व्यवस्था हुँदाहुँदै पदबाट हटाउन प्रधान न्यायाधीशलाई राजीनामा गर्न जसरी दबाब दिइँदैछ, यसले सिङ्गो न्यायालयमाथि गम्भीर सङ्कट उत्पन्न हुन सङ्केत देखिएको छ।
न्यायालयमा प्रधान न्यायाधीशका कारण व्यथिति बढेको भन्दै चौतर्फी रूपमा आलोचना भइरहेको छ। कार्यपालिकामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भाग खोजेको भन्दै 13 जना न्यायाधीशहरूले सोमबारको पूर्ण बैठक बहिष्कार गरे। संसदभित्र बैठक बहिष्कार गर्नु लोकतान्त्रिक पद्धतिमा सामान्य मानिन्छ, तर सम्मानित सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले बोलाएको पूर्ण बैठक न्यायाधीशहरूले नै बहिष्कार गर्नु भनेको न्याय प्रणालीमाथि नै गम्भीर संकट उत्पन्न भएको संकेत हो। अदालतभित्र अनेक लफडा छन्। न्यायाधीश नियुक्तिका विषयदेखि संवैधानिक बेन्च तोक्ने र मुद्दाहरूका फैसलाबारे विवाद नै विवाद छन्। यी सबै विकृति केवल प्रधान न्यायाधीशका कारणले मात्र मौलाएका होइनन्। अदालतभित्र अत्याधिक राजनीतिकरण हुनुमा सबैभन्दा बढी दोषी नेताहरू छन्। उनीहरूले न्यायपालिकालाई पटक पटक आफू अनुकूल प्रयोग गर्न खोजेको देखिन्छ। आफू अनुकूलका निर्णय भए न्यायालयको पक्षमा भजन गाउने, आफू प्रतिकूलका फैसला भयो भने न्यायालयको खोइरो खन्ने काम सिंगो न्यायालयका लागि घातक छ। न्यायालयलाई यति कमजोर बनाइएको छ कि प्रधान न्यायाधीशले तोकेको इजलास समेत बस्न सक्दैन। के अदालतभित्र विचलन आउनुमा प्रधान न्यायाधीश मात्र दोषी हुन् त? यो गम्भीर प्रश्न हो। सत्ता गठबन्धनमा भाग खोजेको भन्दै प्रधान न्यायाधीशको राजीनामा माग्ने हो भने भाग दिने र मन्त्री नियुक्त गर्नेहरू कसरी चोखो हुन सक्छन्? जहिले पनि अदालतलाई विवादको घेराबन्दीमा राखेर सिंगो न्यायालयलाई प्रायोजित रूपमा बदनाम गर्ने नियत राख्नेहरू हाबी भएका त छैनन्? अब सोच्ने बेला भयो। प्रधान न्यायाधीशलाई कसरी हटाउने भन्ने बारे संविधानमा स्पष्ट लेखेको छ। संविधानको धारा 101 को उपधारा 2 बमोजिम कानून विपरीत काम गरे प्रधान न्यायाधीशलाई कारबाही गर्न सकिने प्रावधान छ। तर संविधानको धज्जी उडाउँदै पूर्व न्यायाधीशदेखि बहालवाला न्यायाधीश हुँदै बार एसोसिएसन समेत प्रधान न्यायाधीशलाई संविधान विपरीत पदबाट किन हटाउन खोज्दैछन्? न्यायमूर्तिहरूले नै संविधान विरोधी काम गर्न मिल्छ र? सर्वोच्च अदालतमा देखा परेका विग्रह, गुटबन्दी र अराजकता प्रधान न्यायाधीशको राजीनामाले पूर्ण रूपमा हट्ने ग्यारेन्टी छ त?
पटक्कै देखिँदैन। विद्यमान परिदृश्य हेर्दा यस्ता तमाम विकृति हट्ने छनक पनि देखिँदैन। अनि न्यायिक गरिमा विपरीत श्रृङ्खलाबद्ध रूपमा प्रधान न्यायाधीशको हुर्मत लिने काम न्यायसंगत कसरी हुन सक्छ? पछिल्ला दिनमा सर्वोच्च अदालतलाई जसरी विवादित बनाइँदैछ, यसमा चोलेन्द्र शमशेर जबरा मात्रै संकटमा छैनन्, सिंगो न्यायालय अविश्वासको डिलमा धकेलिएको छ। व्यक्तिगत लाभका लागि अदालतलाई प्रयोग गर्ने काम नै स्वतन्त्र न्यायपालिकाका लागि सबैभन्दा बढी खतरनाक कदम हो। हामीले एकजना लखेटेर संविधान, लोकतन्त्र र दलीय व्यवस्था सच्चिनेवाला छैन। यसका लागि फोहोर मुहान नै सङ्लिन जरुरी छ। प्रधान न्यायाधीशलाई राजीनामा दिन लगाएर भोलि गलत नजिर बसाल्नु भन्दा गलत काम र गलत प्रवृत्तिको नेतृत्व गरिरहेकाहरूको पहिचान गरी उनीहरूको नियत सुधार्नु आजको टटकारो आवश्यकता हो। न्यायिक इतिहासमै पहिलो पटक बहालवाला प्रधान न्यायाधीश विरुद्ध सर्वोच्चका पूर्व प्रधान न्यायाधीशहरू समेत मैदानमा उत्रेका छन्। यसले सिंगो न्यायपालिकामाथि आँच पुग्ने देखिएको छ। कानुनको शासन स्थापित हुन नसकेको हाम्रो देशमा जसले जसको विरोध गरे पनि हुने भएको छ। गल्ती गर्ने जो कोही पनि कानुनी दायरामा आउँदैनन्। सीमित व्यक्तिहरूमा अझै पनि मैले जे गरे पनि हुन्छ भन्ने भावना छ। त्यसैको उपज हो नेपालको न्यायपालिकालाई कमजोर बनाउने ग्रान्ड डिजाइन नै भएको भान हुन थालेको छ। भनिन्छ, जहाँ स्वतन्त्र न्यायपालिका रहन्न त्यहाँ प्रजातन्त्र छ भन्न मिल्दैन। आज नेपालको हालत यस्तै छ। न स्वतन्त्र न्यायपालिका छ, न लोकतन्त्र भएको आभास जनताले गरेका छन्। पटक पटकका घटनाक्रमले न्यायालयमाथि निरन्तर आक्रमण भइरहेको छ। संविधानका संरक्षकहरूबाट नै संविधानको अवमूल्यन भएको छ। लोकतन्त्रको नाममा जताततै अपवित्र गठबन्धन गरेर निहित स्वार्थ पूर्ति गर्नेहरू नसुध्रिएसम्म एकजना व्यक्तिलाई निशाना बनाउनुको कुनै तुक छैन। यस्ता हरकतले भोलि न्यायमूर्तिहरूले स्वतन्त्र ढंगले फैसला गर्न नसक्ने अवस्था उत्पन्न हुन सक्नेतर्फ सचेत हुन जरुरी छ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।
कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। नेपाल बार एसोसिएसनको केन्द्रीय समितिको बैठकले न्यायपालिकाको नेतृत्वमा गम्भीर आरोप लागेको अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिए मार्ग प्रशस्त गर्नुपर्ने निर्णय गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयको स्वतन्त्रता, निष्पक्षतामा आँच आउने काम गर्नुभएको भन्दै राजीनामाको विकल्प नरहेको बैठकपछि नेपाल बार एसोसिएसनका महासचिव अधिवक्ता लीलामणि पौडेलले जानकारी दिनुभएको छ। प्रधान न्यायाधीशले राजीनामा नदिए एसोसिएसनले नेपाल राज्यभरका बार इकाई मार्फत आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुने पनि महासचिव पौडेलले बताउनुभयो।
90वटा बार इकाइहरू मार्फत आन्दोलनका कार्यक्रम, चरणबद्ध आन्दोलनका कार्यक्रमहरू समेत गर्ने हामीले निर्णय गरेका छौँ। यो निर्णय गर्नमा हामीले धेरै सोच विचार गरेर धेरै हाम्रा पूर्वजहरू, हाम्रा सल्लाहकारहरू, पूर्व अध्यक्ष, पूर्व महासचिव, पदाधिकारी लगायत हामीले नेपाल राज्यभरका धेरै इकाइहरूका साथीहरूका आवाजहरूलाई समेत सुनेर चाहिँ हामीले यो निर्णय लिएका हौँ।
नेपाल बारले केन्द्रीय समितिको बैठक बस्नु नेपाल बार एसोसिएसनको सल्लाहकार समितिका पदाधिकारीहरूसँग छलफल गरेको थियो। सल्लाहकार समितिका पदाधिकारीहरूले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा माग्नुपर्ने, राजीनामा नदिए आन्दोलनमा जानुपर्ने सल्लाह दिएका थिए।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मंगिरभित्र सम्पन्न हुने गरी 14औं महाधिवेशनको कार्यतालिका बनाउन पार्टीको निर्वाचन समितिलाई निर्देशन दिनुभएको छ। मंगलबार सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र निर्वाचन समितिका सदस्य बीचको छलफलमा सभापति देउवाले मंगिरभित्र महाधिवेशन गरिसक्ने गरी कार्यतालिका बनाउन निर्देशन दिनुभएको हो। उहाँले सम्पूर्ण अधिकार रहेको उल्लेख गर्दै सोही अनुसारको कार्यतालिका बनाउन निर्वाचन समितिलाई सचेत समेत गराएको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
सम्पूर्ण अधिकार छ। तपाईहरूले अब यो प्रक्रियालाई चाँडोभन्दा चाँडो अगाडि बढाउनुहोस् र मङ्सिरभित्र महाधिवेशन गरिसक्नुपर्छ। त्यसकारण यो तलदेखि महाधिवेशन जुन छ, केन्द्रीय महाधिवेशन सम्पन्न चाहिँ यो मङ्सिरभित्र हुनुपर्छ र त्यही अनुरूप तपाईहरुले चाहिँ कार्यतालिकाको लागि होमवर्क गर्नुहोस् र यो प्रक्रिया चाहिँ अगाडि बढाउनुहोस् भनेर चाहिँ स्पष्ट निर्देशन गर्नुभयो। त्यो विषयमा सबैको चाहिँ साझा सहमति बन्यो।
यता वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने महाधिवेशन मंसिरभित्र सम्पन्न हुने गरी औपचारिक निर्णय गराउन तत्काल पार्टी केन्द्रीय कार्यालय समितिको बैठक बोलाउन सभापति देउवासँग माग गरेको छ।
कार्यतालिका केही कुराहरूमा चाहिँ हेरचाह गर्नु पर्यो भने कार्यसमितिले बनाएको हो, कार्यसमिति बोलाउनु पर्छ र महाधिवेशनको तयारीको लागि पनि कार्यसमिति आवश्यक छ, यसलाई फर्मल गर्नको लागि पनि कार्यसमिति आवश्यक छ भनेर कार्यसमितिको माग पनि भएछ।
नेपाली कांग्रेसले 14औं महाधिवेशन आगामी मंसिर 9 देखि 12 गतेसम्म काठमाडौँमा गर्ने तय गरेको थियो। तर तल्लो तहको अधिवेशनमा ढिलाइ भएपछि सभापति देउवाले मंसिरभित्र गरिसक्ने गरी निर्वाचन कार्यतालिका तय गर्न पार्टीको निर्वाचन समितिलाई निर्देशन दिनुभएको हो।
तत्कालीन नेकपाको विवाद उत्कर्षमा पुगेको बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा उक्ति भन्नुभएको थियो, म दोहोर्याएर कक्षा पढ्दिन, अर्थात् दोस्रो कार्यकाल अध्यक्षको दाबी गर्दिन। ओलीको बाचा कार्यान्वयन भएको देख्न अहिले नेकपा अस्तित्वमा छैन, तर सर्वोच्चको आदेशले बिउताइदिएको नेकपा एमालेमा पनि ओलीको बाचा कार्यान्वयन नहुने संकेत देखिन थालेको छ। आफ्नो वचन विपरीत विधान महाधिवेशन मार्फत आफूलाई अध्यक्षमा दोहोर्याउने अनुकूल वातावरण बनाउँदै लगेका ओलीले ओडा तथा पालिका तहको अधिवेशन मार्फत त्यसलाई निरन्तरता दिनुभएको छ।
विभाजनपछि चुलिएको असन्तुष्टिलाई सम्बोधन नगरी महाधिवेशनमा होमिएको एमालेमा अब असन्तुष्टि पक्षले सशक्त उपस्थिति जनाउन त्यति सहज देखिँदैन। यद्यपि वडा र पालिका अधिवेशनदेखि नै पार्टी कब्जा गरेको भन्दै उठेका असन्तुष्टिका स्वरले भने एमालेको महाधिवेशन निष्पक्ष नहुने देखिन्छ। 10 बुँदे कार्यान्वयनमा अध्यक्ष ओलीले देखाएको व्यवहारबाट असन्तुष्ट नेताहरू वडा तथा पालिका अधिवेशन निष्पक्ष भएको मान्न तयार छैनन्। यसका बावजुद ओली नै फेरि अध्यक्ष बन्ने मार्ग प्रशस्त भइरहेको कसैबाट लुकेको छैन।
अत्यन्तै भव्य ढङ्गले सौहार्दपूर्ण वातावरणमा आम रूपमा सर्वसम्मत केही ठाउँमा निर्वाचनको स्वस्थ विधिबाट अगाडि बढेको छ र त्यसले राम्रो गरेको छ। होइन, चुनाव नगरी नहुने भन्ने त होइन नि त। समझदारीका साथ जाने कुरो चाहिँ अलोकतान्त्रिक हो भन्ने त होइन नि। त्यसकारण प्रतिस्पर्धा कुन मात्रामा कसरी भन्ने कुरा हुन्छ। त्यसले सहमति समझदारी त्यो नराम्रो कुरा होइन, त्यो उन्नत कुरा हो। त्यो भएन भने त दमन कसैलाई गरिएको छैन, रोकिएको छैन, चुनाव लड्नबाट वञ्चित गराइएको छैन।
नेकपा एमाले देशभरका वडा र पालिकाका अधिकांश स्थानमा सर्वसम्मत नेतृत्व चयन गर्यो। अध्यक्ष ओलीकै निर्देशनमा भएको वडा र पालिका अधिवेशन एकलौटी जस्तै देखिन्छ, किनकि असन्तुष्ट पक्षले अधिवेशनप्रति खासै चासो दिएको देखिँदैन। 10 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने माग गर्दै आएका उपाध्यक्ष भीम रावल, अष्टलक्ष्मी शाक्य र उपमहासचिव घनश्याम भूषाल सहितको समूहको दरिलो उपस्थिति कतै नदेखिनुले पनि यसको संकेत गर्छ। यसले अब एमालेमा अध्यक्ष ओलीले जे चाहे त्यो मात्रै हुने र ओली समूहकै हालीमुहाली हुने संकेत देखिएको एमाले नेताहरूकै भनाइबाट प्रष्ट हुन्छ।
एउटा कुरा चाहिँ के सत्य हो भने तपाईहरुले जुनसुकै प्रश्न वा आरोप लगाए पनि हामी आगामी नेतृत्व, आगामी कार्यकालको नेतृत्व केपी ओलीकै अगुवाईमा जान्छ। यसमा कुनै कन्फ्युजन छैन। हामी केपी ओलीकै अगुवाईमा पार्टी अगाडि बढ्छ र उहाँकै अगुवाईमा निर्वाचन लड्छौँ। हाम्रो यो स्पष्ट हो। त्यस भएको कारणले उहाँको लागि भन्नुहोस् कि उहाँको लागि बनाउन भन्नुहोस् कि जेसुकै भन्नुहोस्, गर्नै खोजेको त्यही हो हामीले।
एमालेको विधान महाधिवेशनबाट कार्यकारी पदका लागि 70 वर्षको उमेर हद तोकिएको छ। उक्त प्रावधानले एमालेको दोस्रो तहका नेतालाई 11औं महाधिवेशनमा उम्मेद्वार बन्न प्रभावित गर्ने भए पनि ओलीलाई भने 10औं महाधिवेशनबाट अध्यक्षमा दोहोरिन अनुकूलता सिर्जना गरेको छ। माओवादी केन्द्रसँग एकता भएपछि केही समय चेपुवामा परेका ओलीलाई अदालतले नेकपा फुटाइदिएपछि र वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल र वामदेव गौतमहरू पाखा लागेपछि ओलीलाई एमालेमा निर्विकल्पका नेताको रूपमा स्थापित गर्न अनुकूल वातावरण मिलेको छ। अब एमालेमा ओलीलाई टक्कर दिन सक्ने समकालीन नेता कोही छैनन्, न त दोस्रो पुस्ताले नै यो हिम्मत जुटाउन सक्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरी, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतभित्र चलिरहेको दाउपेचमा आफूहरू नपस्ने बताउनु भएको छ। प्रेस चौतारी मोरङले मंगलबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले अदालतभित्र भइरहेको गतिविधिमा एमाले बोल्नै पर्ने केही नभएको समेत प्रश्न पार्नुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग भइरहेको बेला उहाँले राजीनामा नमाग्ने र महाअभियोगको माग पनि नउठाउने बताउनुभयो। आफ्नो चिन्ता सर्वोच्च अदालतलाई जनताले विश्वास गर्ने विश्वसनीय अर्को रूपमा थलोको रूपमा राख्ने भएको ओलीको जिकिर छ। अर्को प्रसङ्गमा अध्यक्ष ओलीले सुदूरपश्चिममा वडा सम्मेलन नभएको भन्ने अभिव्यक्ति दिने उपाध्यक्ष भीम रावलसँग जवाफ माग्ने पनि बताउनुभयो। उपाध्यक्ष रावलले सुदूरपश्चिमका कुनै पनि जिल्लामा वडा अधिवेशन नभएको दावी गर्नुभएको थियो।
सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले न्यायालयको मामिलामा कांग्रेसले हस्तक्षेप नगर्ने टिप्पणी गर्नुभएको छ। मंगलबार सिंहदरबारमा बसेको कांग्रेस पदाधिकारी बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै वरिष्ठ नेता पौडेलले न्यायालयको मामिलामा कांग्रेसले हस्तक्षेप नगर्ने टिप्पणी गर्नुभएको हो।
हेर्नुहोस्, न्यायालयमा जुन किसिमको असहज परिस्थिति बनेको छ होइन, अब यो न्यायालयको आन्तरिक मामलामा हामीले ज्यादै कमेन्ट त केही गर्दैनौँ, राजनीतिक हस्तक्षेप हामीले गर्न चाहेको होइन, तर अब चाहिँ यो चाहिँ चिन्ताजनक कुरा।
वरिष्ठ नेता पौडेलले प्रधान न्यायाधीशको बारेमा पार्टीलाई चिन्ता रहेको बताउनु भएको छ। त्यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तार गर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नो जेठान गजेन्द्र हमाललाई मन्त्री बनाएको आरोप लागेसँगै चुलिएको विवाद अब उहाँको राजीनामामा पुगेको छ। न्यायाधीशहरूले समेत प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने माग गरिरहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको विश्वासको प्रस्तावमा आज प्रदेशसभामा मत विभाजन हुने भएको छ। दिउँसो 1 बजे बस्ने प्रदेशसभा बैठकमा विश्वासको मत विभाजन हुने भएको हो। प्रदेशसभा सचिवालयका अनुसार आज बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री शाक्यले लिन खोज्नु भएको विश्वासको मतमा मत विभाजन हुने र त्यसको लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। मतदानका लागि सत्तापक्ष र प्रतिपक्षलाई छुट्टा छुट्टै कक्षको व्यवस्था मिलाइएको र अधिकृत सहितका कर्मचारी खटाइने प्रदेशसभा सचिवालयले जनाएको छ। मुख्यमन्त्री शाक्यले राखेको विश्वासको प्रस्ताव गत 4मा प्रदेशसभामा टेबल गरिएको थियो। सत्तारूढ एमाले र विपक्षी गठबन्धनको आन्तरिक विवादका कारण सभामुख सानु कुमार श्रेष्ठले मत विभाजन प्रक्रिया दुई पटक सार्नु भएको थियो। प्रदेशसभामा हाल सत्तापक्षी एमालेका 43 सांसद छन्। विपक्षी गठबन्धनमा रहेका माओवादी केन्द्रका 23, काङ्ग्रेसका 22, एकीकृत समाजवादीका 13 र जनता समाजवादी पार्टीका 1 सांसद छन्। त्यसबाहेक विवेकशील साझाका 3, नेपाल किसान मजदुर पार्टी नेमकिपा र राप्रपाका 2 जना छन्। विश्वासको मतका लागि 55 सांसद चाहिन्छ। विवेकशील साझाले शाक्यलाई विश्वासको मत नदिने बताइसकेको छ। नेपाल मजदुर किसान पार्टी र राप्रपाले कुनै प्रतिक्रिया दिएका छैनन्। विपक्षी गठबन्धनले एकीकृत समाजवादीका संसदीय दल नेता राजेन्द्र पाण्डेलाई मुख्यमन्त्रीका रूपमा अगाडि बढाउने निर्णय गरिसकेको छ। बागमतीमा एकीकृत समाजवादी र काङ्ग्रेसले आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति पनि भएको छ।
गृहमन्त्री बालकृष्ण खाँडले जातीय विभेदलाई सदाको लागि अन्त्य गर्नुपर्ने बताउनु भएको छ। दलित समुदायका नेता तथा जनप्रतिनिधिहरूलाई मन्त्रालयमा सम्बोधन गर्दै गृहमन्त्री खाँडले जातीय विभेद गर्न नपाउने भनी संविधानमा स्पष्ट प्रावधान रहेको उल्लेख गर्दै सो प्रावधानलाई पालना गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आगामी पुस्ताले जातीय विभेद सामना गर्नु नपरोस् भन्ने सबैको मानसिकता रहेको उहाँले उल्लेख गर्नुभयो।
दिमागमा रहेको यो जातीय विभेदलाई हामीले कसरी सदाका लागि अन्त्य गर्नु, कमसेकम हाम्रै पालोमा यो सकियो भने चाहिँ धेरै ठुलो उपलब्धि हुन्छ। नभए भने आउने नयाँ जेनेरेसन, हामी पछिको जेनेरेसनले त्यो कुरा उठाउनै नपरोस् क्या, यसमा समय चाहिँ खर्चै गर्नु परोस् भन्ने नै हामी सबैको मानसिकता हो।
गृहमन्त्री खाँडले चाडपर्व मनाउने क्रममा दलित समुदायमाथि नेपालको कुनै पनि भूभागमा असमान व्यवहार नहोस् भन्नेमा राज्य प्रणाली संवेदनशील रहेको पनि बताउनु भएको छ। यसको निम्ति सम्बन्धित सुरक्षा निकायलाई परिपत्र गरिएको पनि उहाँले उल्लेख गर्नुभयो।
चाडपर्व मनाउने क्रममा नेपालको कुनै पनि भूभागमा कुनै खालको डिस्प्यारिटी या कुनै खालको यो असमान व्यवहार नहोस्, त्यसका प्रति हाम्रो राज्य प्रणाली संवेदनशील छ, सरकार संवेदनशील छ र हाम्रो सम्बन्धित चाहिँ जिम्मेवार निकायहरूलाई र सुरक्षा निकायहरूलाई त्यही खालको हामीले परिपत्र गरेको हो।
उहाँले विपद पीडित नागरिकहरूलाई सरकारले राहत तथा पुनर्स्थापना गर्ने पनि बताउनु भएको छ। क्षतिको विवरण अध्ययन गर्न सरकारले कार्यदल बनाएको र कार्यदलको प्रतिवेदन आएपछि आवश्यक निर्णय गरिने उहाँको भनाइ छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले विद्युतीय यातायातलाई सरकारले बढावा दिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा विद्युतीय सवारी साधनको सार्वजनिक कार्यक्रममा मन्त्री भूषालले विद्युतीय यातायातलाई सरकारले बढावा दिने बताउनु भएको हो। उहाँले नेपाललाई चाहिने विद्युतको पर्याप्त उत्पादन भइसकेको भन्दै अब खपत बढाउनु पर्नेमा जोड दिनुभयो। यसका लागि विद्युतीय सवारी साधन सहित विद्युतीय सामग्रीको बढीभन्दा बढी प्रयोग आवश्यक रहेको मन्त्री भूषालको भनाइ छ। मन्त्री भूषालले असन्तुलित अर्थतन्त्रलाई सन्तुलित बनाउन विद्युतीय सवारी साधनहरूले सहयोग गर्ने पनि उल्लेख गर्नुभयो।
यस प्रकारको अटो रिक्सा लगायत विद्युतीय भेहिकलहरू सबै प्रकारका नेपालमा सञ्चालन हुँदा हाम्रो आफ्नै देशको हाइड्रो इलेक्ट्रिसिटी भेहिकलका रूपमा प्रयोग हुँदा हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रमा दिने योगदान, असन्तुलित व्यापार घाटालाई सन्तुलित बनाउने एउटा महत्त्वपूर्ण योगदान त छ।
मन्त्री भूषालले सरकार विद्युतीय सवारी साधनलाई स्थापित गर्न सहुलियतका लागि तयार रहेको बताउनुभयो। उहाँले मङ्सिर 1 गतेदेखि 20 गते 20 युनिट सम्मको बिजुली बाहेकलाई निशुल्क उपलब्ध गराउने दोहोर्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले खेलमा भविष्य देख्नेहरूको जमात बाक्लिन थालेको बताउनु भएको छ। मंगलबार गणेशमान सिंह स्पोर्ट कमिटीले आयोजना गरेको टेनिस टुर्नामेन्ट 2021मा बोल्दै नेता सिंहले आन्तरिक खेलले खेलाडीहरूलाई अवसर दिने बताउँदै खेलमा भविष्य देख्नेहरूको जमात बाक्लिन थालेको र खेलमा आकर्षित हुनेहरू बढ्न थालेको बताउनु भएको हो। उहाँले आन्तरिक खेलले खेलाडीहरूको मनोबल बढाउने पनि बताउनुभयो।
यो चाहिँ नेपालको यो चाहिँ नेसनल टेनिस टुर्नामेन्टमा नै यो एउटा चाहिँ युनिक एउटा चाहिँ किसिमले चाहिँ यसलाई चाहिँ म्यानेज गरेर चाहिँ आयोजना गरेको छ। यसमा 8 वर्ष भन्दा माथिदेखि लिएर 65 प्लसका एजका सबै खेलाडीहरू भनेपछि त समग्र रूपमा यो चाहिँ टेनिस लभर्सहरू, टेनिसका चाहिँ मा चाहिँ रुचि राख्ने सबै परिवारजनहरूलाई यो चाहिँ मौका चाहिँ दिएको छ। यस्ता टुर्नामेन्टले के गर्छ त भन्दाखेरि यसले चाहिँ स्पोर्ट्स म्यानहरूलाई र त्यसमा पनि यो टेनिस टुर्नामेन्टले टेनिस खेलाडीहरूलाई एउटा चाहिँ अवसर त दिन्छ नि त।
गणेशमान सिंह स्पोर्ट्स कमिटीले आयोजना गरेको टेनिस टुर्नामेन्ट 2021 मंगलबारबाट सुरु भएको छ। टुर्नामेन्ट कार्तिक 16 गतेसम्म चल्नेछ भने यसमा 8 वर्ष उमेर समूहदेखि 65 वर्षसम्मका खेलाडीहरूले भाग लिन पाउनेछन्। विजेताले 7,25,000 धनराशि बराबरको पुरस्कार पाउने आयोजकले बताएको छ।
घाँस दाउरा गर्दा होस् वा सवारी दुर्घटनामा परेर नेपालमा धेरै मानिसहरू मेरुदण्डको समस्या झेल्न बाध्य छन्। ढाडमा चोट लागेर मेरुदण्डले काम गर्न नसक्दा एउटा सामान्य मानिसको भरभराउँदो जीवन व्हीलचेयरको सहारामा पुग्छ, जुन पीडादायी मात्र होइन, पीडित स्वयं उसको परिवार र राज्यले समेत बोझ महसुस गर्छन्। नेपालमा मेरुदण्डको समस्या भएका मानिसहरू 10,000 जति रहेको सरकारी तथ्याङ्क छ। मेरुदण्डको पक्षघात हुने मुख्य कारण यही हो भन्ने हुँदैन। दैनिक काम गर्दा वा यात्रा गर्दा दुर्घटनामा परियो भने पनि यो समस्या हुन सक्छ। अपाङ्गता आफैमा जटिल र मानव जीवनकै सबैभन्दा कठिनतम अवस्था हो। अपाङ्गता भएका व्यक्तिका लागि सरकारी तवरबाट विभिन्न श्रेणी छुट्याएर केही सहयोग गर्ने गरिएको त छ, तर मेरुदण्डको समस्या भएकाहरूप्रति भने सरकार खासै गम्भीर देखिँदैन। मेरुदण्डको समस्या जटिल र थरीथरीको हुने भए पनि सरकारले सबै खाले पीडितलाई अन्य अपाङ्गता सरह व्यवहार गर्ने पीडितहरूको गुनासो छ। मेरुदण्डको समस्या भएकाहरू व्हीलचेयर बिना सामान्य हिँडडुल समेत गर्न सक्दैनन्, तर नेपालमा कुनै पनि संरचनाहरू अपाङ्गता मैत्री नहुँदा आफूहरूलाई समस्या भएको स्पाइनल इन्जुरी पीडित कृष्ण प्रसाद भण्डारीको गुनासो छ।
यो त्रिभुवन विमानस्थलमा जाँदा म दुईचोटि लुम्बिनी गएँ। मलाई बोकेरै लाने होइन, बोकेरै चढाउने अनि फेरि बोकेरै झार्ने, त्यसले गर्दा हामीलाई एकदम गाह्रो हुन्छ। अब यहाँसम्म हामीहरू पुरुषले त पुरुषलाई बोक्छ, अब महिलालाई पुरुषले बोक्छ, त्यो पनि धेरै समस्याहरू भोगिराख्नु भएको छ कि। अनि यस्ता धेरै समस्याहरू छन्। एक त इन्फ्रास्ट्रक्चर त एकदमै अब कार्यविधिहरू बनेको छ होइन, तर कार्यान्वयनमा छैन कि।
मेरुदण्ड पक्षघात भएकाहरूलाई मासिक 5,000 दिने घोषणा सरकारले 2074 सालमा नै गरेको थियो, तर यतिका वर्ष यो विषय यत्तिकै सेलायो। चालु आर्थिक वर्षको बजेटमा मेरुदण्डको पक्षघात पीडितलाई 5,000 दिने भनेको छ, तर अहिलेसम्म कार्यविधि बनिसकेको छैन। मेरुदण्डको समस्या भएकाहरूलाई मासिक भत्ता मात्रै नभएर क्षमता अनुसारको काम पनि सरकारले दिन सके आफ्नो जीवन सजिलो बन्न सक्ने मेरुदण्डको समस्या पीडित केशव थापाको माग छ।
सरकारले अपाङ्गता भएका व्यक्तिलाई निर्धारण गरेको कोटा, त्यसमा पनि सामान्य अपाङ्गता भएका व्यक्तिहरूसँग पनि एउटा कम्पिटिसन गर्नुपर्ने अवस्था छ कि अब जो चाहिँ अब घरमा बसेर सेल्फ अध्ययन गर्नुपर्ने भएका व्यक्तिहरूले चाहिँ जो अब कलेज रेगुलर कलेजमा जाने, इन्स्टिच्युटमा गएर पढ्न सक्ने उहाँहरूलाई चाहिँ यो संरचनाहरूले कुनै पनि असर नगर्ने, त्यस्ता अपाङ्गता भएका व्यक्तिसँग चाहिँ घरै बसेर पढ्ने, कलेज जान नसक्ने भएका व्यक्तिहरूले पनि कम्पिटिसन गर्दा चाहिँ यो अलिकति न्यायोचित भएन कि।
शारीरिक अशक्तता आफैमा सहज कुरा होइन, त्यसमाथि सम्पूर्ण शरीर चलाउन महत्त्वपूर्ण भूमिका खेल्ने मेरुदण्ड नै काम नलाग्ने हुँदा पीडाको बयान कसले गर्न सक्छ? विकसित देशहरूमा मेरुदण्डहरूलाई सरकारले विशेष ध्यान दिन्छ। भौतिक संरचना निर्माणदेखि पीडितको स्याहार र पीडितका परिवारलाई समेत आर्थिक सुरक्षा दिएको हुन्छ। हाम्रो देशमा भने मेरुदण्डको समस्या पीडितहरूले क्षमता अनुसारको काम देऊ भन्दा पनि सुनवाई नहुने अवस्था छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा पुष्पाश्री कार्की, काठमाडौँ।
निरन्तरको वर्षाले खानेपानी मुहान बगाएपछि डडेलधुरा सदरमुकाममा खानेपानीको हाहाकार भएको छ। वर्षातले मूल लगायत पानीका संरचनाहरू बगाएपछि पानी नहुँदा सदरमुकामका करिब 2000 घरधुरी खानेपानीबाट वञ्चित भएका छन्।
3 दिनको अविरल वर्षाको कारण डडेलधुरामा खानेपानीको समस्या भएको छ। डडेलधुरा सदरमुकाममा रहेको खलङ्गा खानेपानी ट्याङ्कीमा आउने पानीको मूल महाभारत पर्वत श्रृङ्खलामा रहेको छ। उक्त स्थानमा वर्षातले मूल लगायत पानीका संरचनाहरू बगाएपछि समस्या भएको हो। लगातारको वर्षापछि पानी नआउँदा सदरमुकामका करिब 2000 घरधुरी खानेपानीबाट वञ्चित भएका हुन्। अहिले डडेलधुरा सदरमुकामका वासीहरू फुटेका मूलको फोहोर पानी खान बाध्य छन्।
खानेपानीको अब तल मूल फुटेको छ, फोहोर पानी छ। हामी चाहिँ 200-250 घरको सबै परिवारहरू यहीँ पानी भरेर ल्याउने खाने गर्छन्। त्यही नै हो, दुःख छ, पानी बोक्नुपर्छ, अब रातभरि पालो कुर्नुपर्छ, दिउँसोभरि पालो कुर्नुपर्छ, त्यही नै हो।
अहिलेको बाढी यो अहिले पानी परेको कारणले गर्दाखेरि खानेपानीको जुन अवरोध भयो, यो अवरोधले गर्दाखेरि एकैचोटि एकदम पर्याप्त मात्रामा पानी पाइरहेको होटलदेखि लिएर सबै मान्छेहरूलाई चाहिँ एकदमै एकैचोटि धेरै समस्या परेको कारणले गर्दाखेरि यसको कुनै न कुनै वैकल्पिक बाँच्नसम्मको लागि थोरै चाहिँ पानीको अवस्था चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ मलाई।
पानीको मुहान मर्मत सम्भारका लागि खलङ्गा खानेपानी तथा सरसफाई उपभोक्ता समितिका कर्मचारी, पदाधिकारी तथा सेना प्रहरी सहितको टोली खटिएको छ। तर धेरै ठाउँमा पहिरो र अस्तव्यस्त पाइपहरूले गर्दा मर्मतमा बाधा पुगिरहेको छ। जति सक्यो छिटो पानीको हाहाकार हटाउने प्रयास भइरहेको खलङ्गा खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जनाएको छ।
अब बाइचान्स चाहिँ यो प्राकृतिक प्रकोप अब यो घटाल थान्नेको चाहिँ एउटा चाहिँ यो वासआउट भन्ने हाम्रो चाहिँ लिक भएर अहिले हामी बिहानै त्यहाँ बनाउन गइसकेका छौँ। पानी त खसिसकेको हो। अब त्यो वासआउट आज हामी दिनभरिमै तयार गरेर बेलुकाबाट पानी झारेर अनि के अरे सहज रूपमा वितरण गर्छौँ जस्तो भन्ने हामीलाई लागेको छ।
सदरमुकामबाट करिब 6 घण्टाको दूरीमा रहेको अनार्वे, मतरे खोला र लामासिङ खोलाको मुहानमा जाने बाटो अवरुद्ध हुनका साथै खानेपानी योजनाको भौतिक संरचनामा ठूलो क्षति भएको छ। वर्षातले सदरमुकामको पानी अवरुद्ध भए पनि ठाउँ ठाउँमा फुटेका मूलहरूबाट स्थानीय सर्वसाधारणले खानेपानीको आपूर्ति र व्यवस्थापन गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। तिहार नजिकिएसँगै यति बेला फूलको व्यापार व्यवसाय बढ्दै गएको छ। विशेष गरी तिहारमा फूलको माग बढ्ने हुँदा तिहार नजिकिएसँगै फूलको व्यापार व्यवसाय बढ्दै गएको हो। अघिल्लो वर्ष कोरोना भाइरस संक्रमणका कारण नोक्सान बेहोरिरहेको पुष्प व्यवसायले अहिले दैनिक लाखौंको कारोबार गर्न थालेको छ। तर नेपाल फूलमा आत्मनिर्भर बन्दै भनिए पनि हरेक वर्ष बाहिरी देशहरूबाट फूल आयात गर्नुपर्ने बाध्यता रहेको छ।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिएसँगै यति बेला पुष्प खेती गर्ने किसान र व्यवसायीहरूलाई भ्याइ नभ्याइ देखिन्छ। तिहारलाई चाहिने फूल लिनका लागि व्यापारीहरू किसानको घर घरमा पुगिरहेका छन्। विशेष गरी तिहारमा दाजुभाइहरूलाई लगाइदिने मखमली र गोदावरी र घर सजाउनका लागि सयपत्री फूलको बढी प्रयोग हुने गर्दछ। कोरोनाका कारण सुस्ताएको पुष्प व्यवसाय चाडबाड नजिकिएसँगै जुर्मुराएको छ। गत वर्षको तिहारमा 2 लाख सयपत्री फूलका माला बाहिरबाट आयात गरिएकोमा यस पटकको तिहारमा भने लगभग 3 लाख माला आयात गर्न लागि छ। अहिले स्वदेशमै 95% फूल उत्पादन हुन थाले पनि यस वर्ष भने उत्पादनमा कमी हुने अनुमान गरिएको छ। तिहारमा मात्र 11 करोड मूल्य बराबरको फूल विदेशबाट आयात हुने देखिएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ।
देशभरिको व्यावसायिक माला उत्पादनको हिसाबले हेर्दाखेरि 18.5 लाख, 18,65,000 जति माला खपत हुन्छ व्यावसायिक माला भन्ने चाहिँ हाम्रो अनुमान छ। सयपत्री माला अलिकति नपुग चाहिँ छ अहिले नेपालको उत्पादनले हेर्दाखेरि र मखमली र गोदावरी हाम्रै नेपालकै आत्मनिर्भर नै हो, बाहिरबाट आउँदैन। त्यस सयपत्रीमा चाहिँ 2,32,000 जति पुग्दैन भन्ने हाम्रो अनुमान छ र अब बढीमा चाहिँ 2,50,000सम्म चाहिँ माला नपुग्न सक्छ। त्यो माला चाहिँ भारतबाट तिहारको समयमा आयात हुन्छ।
नेपालमा हरेक वर्ष 15 देखि 20% दरले फूलको माग बढ्दै गएको तथ्याङ्क छ। यस वर्षको तिहारमा मात्र 18 लाख सयपत्री फूलको मालाको माग रहेको छ। यस वर्षको तिहारमा मात्र 18 लाख सयपत्री फूलको मालाको माग रहेको छ। फूलको मागमा आएको वृद्धिसँगै विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन, मकवानपुर, काभ्रे पलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायतका 41 जिल्लामा पुष्प खेती विस्तार भइसकेको छ। नेपालमा हाल व्यावसायिक रूपमा 450 प्रजातिका फूल उत्पादन हुँदै आएको छ। लगभग 157 हेक्टर क्षेत्रफलमा 700 व्यवसायीले यसको खेती गर्दै आएका छन्। तर तिहारमा स्वदेशी उत्पादनले धान्न नसक्दा तिहारमा खपत हुने फूलहरूका लागि वर्षौंदेखि भारतमा निर्भर छ।
नेपाली अब राम्रो हुन्छ नि, अब त्यही अनुसारले उ गरेर राख्न सकिँदैन। नेपालीमा पानी व्यवस्थित छैन क्या, बेमौसम गरेर थोर थोरै रोप्छन्। अब व्यावसायिक हिसाबले गरेर रोपेर अब त्यसको राम्रोसँग राख्न सके त राम्रो छ। ठाउँमा पुऱ्याउँदाखेरि अब हाम्रो टनेलहरू छैन, पानीको सिजनमा सबै कुहिन्छ होइन। अनि त्यो ठाउँहरूको अभावले उहरूले त्यो कृषि पुष्प खेतीहरूलाई अब त्यो राम्रोसँग व्यवस्थित गरेर गर्न नसक्दाखेरि चाहिँ अलिकति बिग्रियो, नत्र फुलहरू त राम्रो हुन्छ नि।
तिहारकै लागि लगाएको, पानीले गर्दा सुक्दियो, अलिक घाटा बनाइदियो। राम्रोसँग भने जस्तै यस्तै फुल भइदिएको भएदेखि केही आम्दानी राम्रै हुन्थ्यो होला। लगाए अनुसार अब केही ठिकै छ। अब अलि दिन केही सुकेन भने चाहिँ ठिकै होला, सुक्यो भने चाहिँ घाटा छ। अब एक मालाको त 200 त्यस्तै पर्छ अहिले चाहिँ। अब त्यतिखेर अब सिजन लगाएपछि कममा नि हुनसक्छ, बढी नि हुनसक्छ, त्यो अब चलेको रेटले दिने त हो।
आन्तरिक उत्पादन छरिएर रहेकाले पनि नेपालमा उत्पादित फूलमालाले बजार पाउन नसक्दा कृषकहरू मर्कामा छन्। फूलको उत्पादन मात्रै होइन, यसको भण्डारणमा पनि समस्या रहेको छ। पछिल्लो समय तिहार जस्ता चाडपर्वमा मात्र नभई अन्य अवसरमा पनि नेपालमा फूलको प्रयोग गर्ने संस्कृति बढेकाले व्यावसायिक फूल खेती गर्ने वातावरण बनाउन सके त्यसबाट आर्थिक उपार्जनलाई थप मजबुत बनाउन सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र प्रदीप खलानका साथमा अप्सरा गौतम, काठमाडौँ।
माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। स्वतन्त्र न्यायपालिकालाई चौतर्फी रूपमा विवादित बनाइँदै न्यायालय अविश्वासको डिलमा धकेलियो। संसदपछि अदालतलाई निकम्मा बनाउने प्रयास।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने नेपाल बार एसोसिएसनको निष्कर्ष। राजीनामा नदिए आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुने भनाई।
मंसिरभित्र सक्ने गरी महाधिवेशनको कार्यतालिका बनाउन कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। तत्काल कार्यसमिति बैठक बोलाउन वरिष्ठ नेता रामचन्द्र पौडेलको माग।
दोस्रो कार्यकाल दोहोरिन्न भन्ने वाचा गरेका एमाले अध्यक्ष ओली आगामी महाधिवेशनमा फेरि दोहोरिने वातावरण तयार पार्दै वडा र पालिका तहको अधिवेशनमा ओली पक्षको एकलौटी।
बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको विश्वासको प्रस्तावमा आज प्रदेशसभामा मत विभाजन हुने, विश्वासको मतमा बहुमत नपुग्ने गठबन्धनको दावी।
चीनले परमाणु शक्तियुक्त हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको अमेरिकाको आरोप। पृथ्वीको फन्को मारेर लक्ष्यभेद गर्न सक्ने क्षेप्यास्त्र परीक्षणले अमेरिकी चिन्ता बढ्यो।
र आईसीसी T20 विश्वकप क्रिकेटमा पाकिस्तानको लगातार दोस्रो जित, न्युजिल्यान्ड 5 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।
नमस्कार।